परमेश्वरको महिमा होस्। अनि तपाईँ र मेरो जीवनमा अनि आज हामीले फास्टिङ बसेको छैटौँ दिन भएको छ। आमेन। हामीले फास्टिङ बसेको छैटौँ दिन भएको छ। अनि छैटौँ दिनलाई लिएर म तपाईँहरूको माझमा केही कुरा म भन्न लागिरहेको छु। के कुरा भन्दाखेरि जब छैटौँ दिनमा मोशा सिनाई पर्वतमा गएको छ, मोशा पहिलो दिन मोशाको वस्त्र धोइएको छ, दोस्रो दिनमा धोइएको छ, तेस्रो दिनमा, छैटौँ दिनमा मोशाले लगाएको पहिरेको लुगा चाहिँ येशू ख्रीष्टको रगतले, परमेश्वरको अभिषेकले, परमेश्वरको महिमाले मोशाको सम्पूर्ण शरीर अनि लुगामै त्यो महिमा सरेको छ। आमेन। छैटौँ दिनमा जब मोशा परमेश्वरसित भेट भयो, मोशाको जीवनमा परमेश्वरको महिमा इम्पार्ट भएको छ। आमेन। हालेलुया। जब मोशा परमेश्वरलाई भेटेर तल ओर्लेको छ नि, त्यति बेलाखेरि चाहिँ मोशाको जीवनमा यो कुरा भएको छ, मोशाले, मानिसहरूले, इजरायलीहरूले मोशाको अनुहार हेर्न पनि सक्थेन, किनभने पश्चात परमेश्वर चाहिँ महिमा हुनुहुन्छ। आमेन। त्यही महिमा चाहिँ मोशाको जीवनमा सरेको छ। आमेन। अनि यो छैटौँ दिनमा आज हामीले धेरै हाम्रो साथमा विभिन्न देशबाट, विभिन्न ठाउँबाट प्रार्थनामा सपोर्ट गरिरहेको छ, प्रार्थना गरिरहेको छ। अनि परमेश्वरले उहाँको अभिषेक जनहरूको साथमा मिलिकन, सन्तगणहरूको साथमा, स्वर्गदूतहरूको साथमा परमेश्वरले हाम्रो माझमा आजको सङ्गति लिड गरिरहनु भएको छ। आमेन। हालेलुया। हालेलुया। जब मोशाको जीवनमा अनि मोशा जब सिनाई पर्वतमा गयो भनेर बाइबलले बताएको छ, अनि मोशाको जीवनमा त्यो अनि उहाँको महिमाको पोसाक बारम्बार बारम्बार नयाँ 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 मोशाकोले त्यो पोसाक पहिरेको छ। महिमाले मोशाको जीवनमा ढाकेको छ। आमेन। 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 हालेलुया। हालेलुया। बाइबलले यो कुरा भनेको छ, मोशा पहिलो दिन परमेश्वरसित भेट भयो अनि परमेश्वरले अझै माथि आइज। मोशा फेरि सिनाई पर्वतको टुप्पोमा पुग्छ अनि फेरि परमेश्वरले भन्छ अझै माथि आइज, अझै माथि आइज। जब मोशा माथि पुगे नि, मोशाको जीवनमा शक्तिशाली काम गरेको छ। आमेन। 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 हालेलुया। हालेलुया। परमेश्वरले यो जेनेरेसनमा पनि शक्तिशाली काम गर्न चाहँदै हुनुहुन्छ। पितृकी आत्मासित त होइन, तर जो चाहिँ परमेश्वरमा परिपक्वता हुन्छ उसको जीवनद्वारा परमेश्वरले शक्तिशाली काम गर्न चाहँदै हुनुहुन्छ। त्यो परमेश्वरले काम गर्न चाहँदैछ भने तपाईँ र म तयार चाहिँ हुनपर्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले स्वर्गदूतहरूको स्वर्गदूत, परमेश्वर स्वर्गदूतमा, स्वर्गमा स्वर्गदूतहरू छ अनि स्वर्गदूतहरू परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू हुन्। परमेश्वरले स्वर्गदूत चाहिँ हाम्रो निम्ति बनाउनु भएको छ। आमेन। मानिसलाई सेवा गर्नको लागि, मान्छेलाई सेवा दिनको लागि परमेश्वरले स्वर्गदूतहरू बनाउनु भएको छ। अनि तपाईँ र म जस्तो पनि स्वर्गदूत छ। आमेन। हालेलुया। तपाईँले देख्नु भएको छ होला टिभीमा या फोटोतिर सानो नानीले धनुकार बोकिराखेको स्वर्गदूत, डाइपर लागेको स्वर्गदूतहरू। तर वास्तवमा त्यो सानो सानो स्वर्गदूत हुँदैन, त्यो इत्रु इत्रु स्वर्गदूत हुँदैन, धनुकार बोकेको स्वर्गदूत हुँदैन। बाइबलले शक्तिशाली कुरा भनेको छ, आँखा बोल्ने, ठुल्ठुलो छवटा पखेटा भएको, हात खुट्टाहरू भएको अनि व्यक्तिगत स्वर्गदूतहरूको बारेमा पनि बाइबलले बताएको छ। तपाईँलाई थाहा छ? स्वर्गदूतको बारेमा भन्यो भने नि मण्डलीले भन्छ झुटो शिक्षा दियो भनेर, तर आज म तपाईँलाई प्रत्येक शब्द शब्दमा स्वर्गदूतको बारेमा म भन्छु। बाइबलले के कुरा भन्दैछ? मान्छेले नि स्वर्गदूतको बारेमा भन्यो भने ओ यसले त झुटो शिक्षा पो दिँदैछ त, झुटो प्रचार गर्दैछ। तर बाइबलमा हेऱ्यो भने धेरैजनाले स्वर्गदूत भेटेको छ। आमेन। आमेन। हालेलुया। हालेलुया। हिब्रू 1 अध्यायको 16 पद मसित पल्टाउनुहोस्। हिब्रू 1:14, 16ले होइन 14ले।
परमेश्वरले मुक्ति पाउनेहरूको निम्ति चाहिँ स्वर्गदूत बनाइदिनु भएको भनेको छ। आमेन। त्यो पनि सेवा गर्नको लागि, तपाईँको घरमा सेवा पाउनको लागि, तपाईँको निम्ति, तपाईँलाई काम गर्नको निम्ति परमेश्वरले स्वर्गदूतहरू बनाइदिनु भएको छ। आमेन, आमेन, आमेन। अनि धेरैजनाले भन्छ, कसरी स्वर्गदूत हुन सक्छ, कसरी हुन सक्छ, त्यो त झुटो शिक्षा हो, पुरानो नियममा थियो भन्छ। तर वास्तवमा हेऱ्यो भने बाइबलमा यो कुराहरू बताएको छ। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। लुका 11 अध्याय, लुका 1:11 अध्यायमा आएर नि एलिसिबा र अनि त्यहाँनिर व्यक्तिसित बात गर्दैछ, पुजारी जकरियासित स्वर्गदूत बात गर्दैछ। जकरियासित स्वर्गदूतले भन्दैछ, तिम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नाइ भएको छ, तिम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्न भएको छ, तिम्रो अब छोरा जन्मिन्छ, उसको नाम चाहिँ यूहन्ना राख्नु भनेर स्वर्गदूतले बात गरिरहेको छ। आमेन, हालेलुया, हालेलुया। किनभने पश्चात त्यो बेलामा पनि स्वर्गदूत थियो। आमेन, आमेन। बाइबलमा हेऱ्यो भने धेरै स्वर्गदूतको बारेमा बताएको छ। पत्रुसकोमा आएर अनि यहाँनिर हामी प्रेरितको पुस्तकमा हेऱ्यो भने पत्रुसलाई जेलखानमा हालेको छ। पत्रुसलाई जेलखानमा हालेको छ। अनि एउटा घरमा आएर ढक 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 गर्दै ढकढकाउँछ। अनि दगुरेर गएर असो दुलोबाट हेर्छ, पत्रुस आइरहेछ, पत्रुसको आवाज सुन्छ। अनि मानिसहरूले भन्छ, पत्रुस आइरहेछ। अनि त्यो स्त्रीलाई भन्छ, तिमी पक्ली हो, पत्रुस त जेलखानामा छ, कसरी आयो भनेर उनीहरूले दैलो खोल्दैन। कतै त्यो सिपाहीहरू होला, कसै त्यो फरिसीहरू होला, कतै त्यो फौज होला, पुलिस होला भनेर उनीहरू दैलो खोल्दैन। अनि बादमा फेरि ढक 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 गर्दै गरेको बेलामा दैलो खोलेर हेर्दा पत्रुस हुन्छ। आमेन। अनि भन्न खोजेको त पहिलो आएको चाहिँ, पहिला निक्लेको चाहिँ त्यो चाहिँ पत्रुसको स्वर्गदूत आएको थियो। अनि त्यो स्वर्गदूत आए पश्चात जान्छ नि, अनि बादमा गएर कसो गरेर कता गरेर परमेश्वरले छुटकारा दिएर पत्रुस निक्लिन्छ। आमेन। स्वर्गदूत थियो। आमेन, हालेलुया। यूहन्नाले दर्शन देखेको छ प्रकाशको पुस्तकमा। अनि यूहन्नाले भन्छ, ए येशू ख्रीष्ट पो हुनुहुन्छ रहेछ भनेर यूहन्नाले नि ढोग्नु जान्छ। येशू ख्रीष्टको स्वर्गदूतलाई देख्छ है। अनि यूहन्नाले ढोग्नु जाँदाखेरि यूहन्नाले भन्छ, मलाई दर्शन दिनुहोस्, म तपाईँलाई दण्डवत गर्छु भनेर ढोग्छ नि। ढोग्दाखेरि त्यो स्वर्गदूतले भन्छ, मलाई नढोक, म येशू होइन। अनि वास्तविकता के कुरो मैले भन्न खोजेको भन्दाखेरि तपाईँ र मेरो निम्ति स्वर्गदूतहरू बनाइदिनु भएको छ। आमेन, हालेलुया। मानिसका भन्दा स्वर्गदूतहरूको सृष्टि पहिलो भएको थियो। आमेन। परमेश्वरले मानिसहरू भन्दा पनि पहिलो चाहिँ स्वर्गदूत बनाएको रहेछ। आमेन। तिनीहरू सृष्टि हुन सबै स्वर्गदूतहरू पवित्र थिए, तर त्यसपछि कोही कोही स्वर्गदूतहरूको पतन भयो अनि परमेश्वरको विरोध गर्न लागि तिनी पतन भएका स्वर्गदूतहरू भूत आत्माहरू भएका छन्। यसमध्ये प्रमुख शैतान हो, जसको नाम लुसिफर अनि भूत आत्मा शब्दमा भन्छ। स्वर्गदूत परमेश्वरले बनाउनु भयो उहाँलाई आराधना गर्नको लागि, तर कति स्वर्गदूतहरूले विद्रोह गरेको कारणले गर्दा, प्रोटेस्ट गरेको कारणले गर्दा अनि उनीहरूलाई चाहिँ तल झारिदियो। त्यही शैतान चाहिँ बादमा गएर भूतात्मा भयो। अनि भूतात्माको चाहिँ मुख्य अध्यक्ष लिडर चाहिँ शैतान, लुसिफर, दियाबलस, झुटका पिता भनेर बाइबलले बताएको छ। अनि स्वर्गदूतहरूलाई भन्ने काम गर्ने सेवा दिएका छन्। कोही स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा खडा भएका उहाँको स्तुति गर्छन्, आराधना गर्छन्। हिब्रू 1:6, प्रकाश 5:11। अरू स्वर्गदूतहरू परमेश्वरका भक्त जनहरूका सहायता गर्नका लागि उनीहरू रक्षा गर्छन्। उत्पत्ति 19:11, भजनसङ्ग्रह 91:11, दानियल 3:28, 6:22, प्रेरित 5:19, 11, अनि 7को 8 पद अनुसार बाइबलले बताएको छ। अनि परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गदूत किन बनाउनु भयो भन्दा तपाईँ र मलाई रक्षा दिनको निम्ति। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
बाइबलले भनेको छ, तिमीहरूको हिब्रू भजनसङ्ग्रहको पुस्तक 91को 11 अनि 12ले भन्छ, तिमीहरूको ढुङ्गा खुट्टामा बजारिने छैन, किनभने पश्चात स्वर्गदूतले थाम्नेछ भनेको छ। आमेन। हालेलुया। हामी सुरक्षाको लागि प्रार्थना गर्छौँ नि, त्यस्तै हो। अस्ति एकजनाले भने त्यस्तो त गर्नु हुँदैन नि, प्रभु प्रार्थना गरिदिनुहोस् न, मेरो डल्ले खोर्सानी मर्दैछ, यीशुको रगत लाउँदा अभिषेक गर्दा कतै मेरो डल्ले खोर्सानी मर्दैन कि भने त्यस्तो। यीशु ख्रीष्टले तपाईँको बाख्राको लागि, घोडाको लागि, गधाको लागि, तपाईँको डल्ले खोर्सानीको लागि, राँगा भैँसीको लागि रगत बगाउनु भएको? येशू ख्रीष्टले मानिस पापी थियो भनेर रगत बगाउनु भएको उद्धारको निम्ति, परमेश्वर र मानिसको मिलन गराउनको निम्ति येशू ख्रीष्टले रगत बगाउनु भएको।
आमेन।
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 आमेन। हालेलुया। हालेलुया। स्वर्गदूतले तपाईँलाई मलाई रक्षा दिनको निम्ति, स्वर्गदूतले तपाईँलाई मलाई सुरक्षा दिनको निम्ति। अनि कसरी भन्दाखेरि चाहिँ दानियलको पुस्तकमा हेऱ्यो भने नि शद्रक, मेशक, अबेदनगोलाई आगोका भट्टीमा हालिरहेका हुन्छ, बलिरहेको आगोको भट्टीमा हाल्दै गरेको हुन्छ। अनि त्यो भट्टीमा शद्रक, मेशक, अबेदनगो त भित्रपट्टि जान्छ। अनि भित्रपट्टि त्यो आगो जलिरहेको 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 ठाउँमा स्वर्गदूत आएर सुरक्षा दिन्छ। आमेन। आमेन। त्यहाँनिर भनेको छ परमेश्वरको दूत आयो भनेको छ। आमेन।
आमेन।
त्यो दूत चाहिँ वास्तविकता हो नि, जुन मानिसको निम्ति परमेश्वरले सुरक्षाको निम्ति खटाउनु भएको छ, त्यो स्वर्गदूत चाहिँ आएको। आमेन।
आमेन।
त्यही स्वर्गदूत तपाईँ र मैले पनि अब घोषणा गर्न पर्छ। हालेलुया। हालेलुया।
हालेलुया।
त्यो स्वर्गदूत आउने बारेमा कसरी त्यो सिंहको खोरमा स्वर्गदूत पस्यो भनेर। अनि वास्तवमा हेऱ्यो भने दानियललाई खानु आँटेको कति दिन कति महिनासम्म भोकको सिंहको खोरमा हाल्छ। दानियललाई त एकै छाक बनाउनु पर्ने, तर स्वर्गदूत आएर सिंहको मुख थुनिदिन्छ। आमेन।
आमेन।
अनि दानियललाई सुरक्षा दिन्छ। आमेन। परमेश्वरको लागि ताली बजाइदिनु। अनि परमेश्वरले धेरै मान्छेले, मैले विभिन्न ठाउँमा गएर प्रचार गर्दाखेरि, स्वर्गदूतको बारेमा प्रचार गर्दाखेरि नि मान्छेले पत्याउँदैन, स्वर्गदूत पनि हुन्छ र, हाम्रो निम्ति हो र भनेर ला पो गर्छ। म त पथाइ पो थिएन त। स्वर्गदूत तपाईँ र मेरो निम्ति बनाउनु भएको। आमेन।
आमेन।
मान्छेले नि स्वर्गदूतको कुरा गर्यो भने नि आमामा पत्याउनु मान्दैन विश्वासीहरू। अबै स्वर्गदूत भएको भन्दा अबै आमामा कहाँ हुन्छ त्यस्तो त, कतिले भनेको सुने। अबै प्रार्थना पास्टर आर्यनले, आर्यन सरले प्रार्थना गरिदियो भने त ठिकै छ, ओ तर अन्य भाषा बोल्ने लड्नेको बारेमा त म त सुन्नु चाहदिनँ। अबै त्यहाँ त जानु हुँदैन, अगाडि गयो भने त प्रार्थना गरिदिन्छ अरे, मान्छे लड्छ पनि पो अरे भन्छ। हेर्नुहोस् त लु, अब यी स्वर्गदूतको बारेमा नसुन्नु होला, बेसी आराधना नगरौँ, बेसी फास्टिङ नबसौँ भन्छ। तपाईँ र मैले स्वर्गदूत देख्न पर्छ।
आमेन।
तपाईँ र मेरो निम्ति परमेश्वरले बनाउनु भएको स्वर्गदूत चिन्नु जरुरी छ। आमेन। मान्छेले नि स्वर्गदूत भन्यो भने, स्वर्गदूतको कुरा गर्यो भने पत्याउँदैन, तर भूतात्माको कुरा गर्यो भने छिट्टो कुरा गर्छ। हो कि होइन? आमामा स्वर्गदूतको कुरा गर्यो भने पत्याउँदैन, भूतात्माको कुरा गर्यो भने त अर्कोले पनि कुरा निकाल्छ, अर्कोले पनि कुरा निकाल्छ। ओ त्यो पर जानु हुँदैन अरे, त्यो रुखमा त तर्छौ त्यो परे। आमामा भूतात्माको कुरा त छिट्टो। मैले त हाम्रो चर्चमा त स्वर्गदूत आइरहेको देखेको थिएँ, ला हो र कस्तो थियो होला है, आमा बिल्ला पो गरिदिन्छ। तर भूतात्माको कुरा गर्ने त इन्ट्रेस्ट लगाएर सुन्छ। हजुर हजुर, ए हो त हो त हो त है। त्यहाँ त हेर्नुहोस् त लु, भूतात्माको कुरा गर्दाखेरि त मजाले सुन्ने, स्वर्गदूतको कुरा गर्यो भने चाहिँ भैँसीले जुन हेर्दै त्यस्तो हेरिरहने। वास्तवमा हेऱ्यो भने भूतात्माको कुरा होइन, स्वर्गदूतको कुरा गर्नुपर्छ। भूतात्मा एक तिहारी छ भने स्वर्गदूत दुई तिहारी छ। अनि बाइबलले यो कुरा भनेको छ, भूतात्मा त निक्लिन्छ भने, तर परमेश्वरले एक निमेषमा हजारौँ हजारौँ स्वर्गदूत खडा गर्न सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया।
निम्ति स्वर्गदूत बनाइदिनु भएको छ। आमेन, आमेन, हालेलुया। बाइबलमा धेरैचोटि अनि मानिसहरूले पनि स्वर्गदूत बनाइदिएको छ, देखेको छ। हिजो अस्ति हामीले प्रार्थना गर्दै थियौँ, हामीले बिहानको 3 बजीको प्रार्थना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ। अनि मैले स्वर्गदूतहरू आइरहेको देखिरहेको थिएँ। स्वर्गदूत आउँदै थियो, आउँदै थियो। अनि ती स्वर्गदूत हामी जतिजना छौँ, हामी 6 जना बिहानको 3 बजीको प्रार्थना गर्दै थियौँ नि, स्वर्गदूतहरू वरिपरि आएर घुम्दै थियो, घुम्दै थियो। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु पहिला मैले देखेको स्वर्गदूत त भिन्दै छ त, यो स्वर्गदूत भिन्दै छ त। अनि प्रभुले मलाई भन्दै थियो, यो स्वर्गदूत चाहिँ तिम्रो निम्ति बनाएको। आमेन, हालेलुया, हालेलुया। हाम्रो स्वर्गदूत हाम्रो जस्तै छ, तर तपाईँ र मैले चिन्न त पर्छ। आमेन, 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 हालेलुया, हालेलुया।
आमेन,
वास्तविकता अरे तपाईँ र मैले स्वर्गदूत चिन्न पर्छ। आमेन। ख्रीष्टको परीक्षा हुन बेलामा स्वर्गदूतहरूले उहाँको सेवा गरे भनेर मत्ती 4:11 भन्छ। गेत्समनीको बगैँचामा पनि एउटा स्वर्गदूतले उहाँलाई मध्यस्थ दिए। अनि लुका 22:43 उहाँको च्यानको मुखको बाट एउटा स्वर्गदूतले त्यो ठुलो ढुङ्गा हटायो। मत्ती 28:2 भन्छ, धेरै क्रिस्चियनहरूको विचार छन् कि हरेक विश्वास गर्नेहरूको आफ्नो एउटा रक्षक गर्छ, स्वर्गदूत हुन्छ, त्यसले त्यसकै हेरचाह गर्छ र जो परमेश्वरको सामुने उभिन्छ। मत्ती 28:10 भन्छ। आमेन।
आमेन।
मत्ती 28:10 एकचोटि पढेर सुन। स्वर्गदूतहरूलाई भनिने काम गर्ने सेवा दिनको लागि केही स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा खडा भए उहाँको स्तुति गरे र आराधना गरिरहेका छन्। हिब्रू 1:6 अनि प्रकाश 5:11। अरू स्वर्गदूतहरूले परमेश्वरका भक्त जनहरूका सहायता दिन र उनीहरूको रक्षा गर्न उपस्थित। उत्पत्ति 19:11 भन्दछ। आमेन, हालेलुया। परमेश्वरले स्वर्गदूत धेरै छ कि शैतान धेरै रहेछ?
स्वर्गदूत।
स्वर्गदूत धेरै छ कि भूतात्मा बेसी छ?
स्वर्गदूत।
परमेश्वरले तपाईँ र मलाई रक्षा दिनको निम्ति स्वर्गदूतहरू खटाउन भएको छ। आमेन, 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 हालेलुया।
आमेन, आमेन, आमेन,
परमेश्वरले रक्षा दिनको निम्ति। आमेन। अबको यो दिनहरूमा अनि परमेश्वरले यो कुरा भन्नुहुन्छ, तपाईँ र मैले अब बोल्न पर्छ। आमेन, हालेलुया, अब तपाईँ र म बोल्न थाल्न पर्छ।
आमेन, हालेलुया।
अब तपाईँ र म बोल्न थाल्न पर्छ। हाम्रो जीवनमा परिस्थिति होला, हाम्रो जीवनमा समस्या होला, हाम्रो जीवनमा दुःख होला, तर दुःखको सट्टामा परमप्रभुले शक्ति अनि सामर्थ्य दिनुहुन्छ। आमेन, हालेलुया।
आमेन,
यशायाह 43 अध्याय हामीले हेर्न लागिरहेको छौँ। आमेन। यशायाह 43:2 यो कुरा भन्दैछ, त्यो पानीको बाटो भएर जाँदा जाँदा म तेरो साथमा हुनेछु, त्यो नदीहरूबाट भएर जाँदा तेरो जाँदा तँलाई डोराउने छु, त्यो आगोबाट हिँडेर जाँदा डोराउने छु, त्यसको ज्वालाले तँलाई भरि पार्छ। आमेन। तँलाई भरपुर पार्छ। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, त्यो पानीको बाटो भएर जाँदाखेरि पनि म तेरो साथमा छु, त्यो आगोको बाटो भएर जाँदाखेरि पनि म तेरो साथमा छु भन्नुभएको छ। आमेन, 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 आमेन। मरुभूमिमा पानी निकाल्ने परमेश्वर हुनुहुन्छ, जङ्गलकोमा परमेश्वरले बाटो बनाउने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अब तपाईँ र म बोल्न पर्छ। आमेन, हालेलुया। अब तपाईँ र म बोल्न थाल्न पर्छ, बोल्न थाल्न पर्छ, बोल्न थाल्न पर्छ। तपाईँ र मैले भन्नुपर्छ, त्यो समस्या त्यो निक्लेर जानेछ। आमेन। मेरो परिवारमा अशान्ति ल्याउने।
कुरा त्यो निक्लेर जानेछ। आमेन।
आमेन।
हाम्रो जीवनमा जस्तै समस्या, जस्तै परिस्थिति, हाम्रो जीवनमा जस्तै कुरा भए तापनि, जस्तै समस्या भए तापनि तपाईँ र मैले बोल्न रोकिनु हुँदैन। आमेन। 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 कुरा भनेको छ इजिकेललाई। अनि इजिकेल एउटा यस्तो ठाउँमा जान्छ इजिकेललाई, अनि परमेश्वरले हाडै हाड भएको ठाउँमा, हड्डी हड्डी भएको ठाउँमा इजिकेललाई लान्छ। अनि इजिकेललाई भन्छ, बोल, तैँले के देख्छस्? इजिकेलले भन्छ, म त यहाँ हाडै हाड देख्छु, हड्डी हड्डी देख्छु। बोल्न थाल, बोल्न थाल, बोल्न थाल, बोल्न थाल। अनि इजिकेलले बोल्न थाल्छ, बोल्न थाल्छ, बोल्न थाल्छ। हड्डीमा मासु लाग्न थाल्छ, हड्डीमा छालाहरू आउन थाल्छ, हड्डी पूर्ण शरीर हुन थाल्छ। अनि परमेश्वरले के देख्दैछस्? मासुले भरेको म देख्दैछु। अनि इजिकेललाई भन्छ, सास फुकिदे। इजिकेलले के भन्दैछ? परमेश्वरले इजिकेललाई भन्दैछ, सास फुकिदे। जब फुके नि, त्यो सास, त्यो हड्डीहरू चल्न थाल्यो, त्यो मासुहरू भरिन थाल्यो। हाम्रो जीवनमा पनि, तपाईँको छेउमा पनि, तपाईँको साथी तपाईँको आत्मामा मरिरहेको होला, उनी निराश अवस्थामा गइरहेको होला, उसको जीवनमा लथालिङ्ग भइरहेको होला, उसको घर तोडिरहेको होला, उसको परिवारमा समस्या भइराखेको होला। अब बोल्न थाल्नुहोस्। के गर्न थाल्नुहोस्? आमेन, आमेन। बोल्न थाल्न पर्छ। जब इजिकेल बोल्न थाल्यो, बोल्न थाल्यो, त्यो समस्या चाहिँ हट्न थालेको छ। आमेन। तपाईँ र मेरो जीवनमा पनि समस्या होला, तपाईँ र मेरो जीवनमा पनि परिस्थिति होला। आज बोल्न थाल्न पर्छ। तपाईँले भन्नुहोस्, त्यो परिस्थिति हटेर जा। आमेन। एकैजनाले मात्रै आमेन भन्यो। आमेन, आमेन। तपाईँले मैले भन्नुपर्छ, त्यो परिस्थिति त हटेर जानुपर्छ, त्यो गरिबीपनको जुवा त तोडिन पर्छ।
आमेन।
तपाईँ र मेरो जीवनमा जस्तै समस्या, जस्तै परिस्थिति, परमप्रभुले छुटकारा दिनुहुन्छ। आमेन। अब के गर्न पर्छ? बोल्न थाल्न पर्छ। बाइबलले भनेको छ, यो बोलीमा जीवन र मृत्युको शक्ति छ। आमेन।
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 परिस्थितिलाई ठुलो देख्ने कि येशू ख्रीष्टलाई ठुलो देख्ने हो?
येशू ख्रीष्टलाई।
हालेलुया।